नमस्ते।
नमस्ते।
यो तपाईँको कार्यकाल शुभकामना दिन चाहन्छु म पहिलोपल्ट। यो बुद्ध विहारमा म पनि आज 6-7 वर्ष हुन आउनु लागेको। यो तपाईँ अध्यक्ष बनिरहँदाखेरि आज हाम्रो यो पजरामा खास पजरा किन मनाउने, के को लागि हो, धेरै थाहा छैन कि। मैले भ्लगमा त हाल्छु पजरा पजरा भनेर, सबै दान थापेको छ उनीहरूले के गरेको भन्छन्, थोरै विशेष भनिदिनु त्यसको बारेमा।
धन्यवाद। सबैमा नमस्कार टक्राउन चाहन्छु। अब यो के छ भने पजराभन्दा पहिला हामीले यो गुला भजनको विषयमा कुरा गरौँ। पूजनीय भन्तेज्यूहरू बुद्धकालीन समयदेखि बर्खावास बस्दै आउनुभएको छ। बर्खावास 3 महिनाको हुन्छ यो। त्यो बेलामा पनि यो बर्खावास भन्नाले पानी परिराख्ने, बाटोमा चाहिँ हिँडडुल गर्न गाह्रो हुने, होइन, खोला बढ्ने, त्यो बेलामा त्यस्तो स्थिति थियो। त्यो भएर कुनै एउटा स्थान एउटा छनौट गरेर भन्तेहरू 3 महिनासम्म त्यही ठाउँमा बास बस्ने र त्यहीमा चाहिँ धर्मदेशना गर्ने गर्नुभएको थियो। यसरी 3 वर्ष 3 महिनासम्म त्यसै अनुसारमा फेरि त्यसै 3 महिनाभित्र पर्ने यो गुला पर्व भन्छ। गुला पर्व नेवारीमा गुला पर्व भनेको 9 महिनामा पर्ने यो हाम्रो यो गुला धर्म, गुला भजन भन्ने भन्छ। 12 महिनामा हामीहरू चाहिँ एक महिनामा दान धर्म देशनाहरू गर्ने, देशनाहरू सुन्ने यो एउटा समय हो। दान, शील, भावना र प्रज्ञालाई बलियो बनाउने समय भनेर भनिन्छ। अब यो अहिले जुन तपाईँहरूले देखिराख्नु भएको छ यो भजन एक महिनासम्म चलिरहन्छ। यो यसलाई भन्छ गुला पर्व। यो एक महिनासम्म चल्छ। यसैभित्र पर्ने यो आज अष्टमी तिथि, यसले पञ्चदान भन्छ, पजना। यो चाहिँ नि के हो भने यो के दीपङ्कर भगवान् बुद्धको पालादेखि नै यो सुरु भएर आएको हो। त्यो बेलामा एउटा चाहिँ कहानी छ। कुन एउटा देशमा देउताहरू सबै आएर चाहिँ त्यहाँ यो भिक्षाटन गर्न आएर, के अरे, भिक्षुहरू भिक्षाटन गर्न आउँदाखेरि अनि एउटा राजालाई चाहिँ थाहा पाएर उहाँहरूलाई चाहिँ दान गर्ने इच्छा गर्नुभएर यो चाहिँ दानको प्रक्रिया त्यहाँबाट चाहिँ सुरु भएको भनेर भन्ने छ। र त्यो बेला चाहिँ दीपङ्कर भगवान्को पालाको बेला हो। र त्यो दान चाहिँ यसरी दान भयो कि एकछिनको लागि ल्याइरहेको दान त्यो 7 दिनसम्म चाहिँ दान गरेर पनि भ्याइएन। उहाँहरूले चाहिँ थप्नु भएको पनि होइन, तर अटोमेटिकली बढेर आइरहेको चाहिँ यो भनेको यो पुण्य प्रभावले गर्दाखेरि यस्तो भएको। र 7 दिनसम्म गरिराखेर मान्छेलाई त गाह्रो भयो, 7 दिनसम्म बसिराख्नुपर्ने, त्यही ठाउँमा दान पुण्य गरिराख्नुपर्ने। त्यो भएर त्यो दीपङ्कर भगवान् नै आफै आएर चाहिँ त्यो समापन गर्नुभयो। सबै भ्याइसकेपछि घोप्ट्याउने र घोप्ट्याएरै समापन गर्ने, यसरी चाहिँ सुरु भयो। त्यसको अर्थ के हो भने हामीले यो दान गरेर कहिले पनि यो चाहिँ हाम्रो चाहिँ खाली हुँदैन, यो भरेर नै जान्छ भन्ने एउटा पुण्य यो भावना चाहिँ रहेको छ। त्यसै अनुरूप आज यसले यो पञ्चदान भन्छ। यसले पञ्चदान यो समय अनुसार त्यहाँ एलेदेखि एले पञ्चदान भनेको अहिलेको पाटनदेखि सुरुवात भएर आइरहेको यो त्यसको नामै एले पञ्चदान भन्छ। त्यही पजना आज पनि यहाँ बुटवल पद्मचैत्य विहारमा अहिले आज हुँदैछ, 8 बजीदेखि हुँदैछ। एकदम श्रद्धाका साथ दान दिनेहरू पनि खुसी खुसी साथ दान दिनुहुन्छ र लिने पनि एकदम खुसी खुसी साथ लिनुहुन्छ। यसमा चाहिँ सबै जनमानसहरू सबैले दान गर्न पनि सक्नुहुन्छ, तर दान लिने भने यो शाक्यपुत्र भन्नाले बरेजुहरू भन्नाले शाक्य, वज्राचार्य, बुद्धाचार्य यिनीहरू सबै यिनीहरूले चाहिँ दान धर्म दान लिन पाउने हुन्छ। यसर्थ यो चाहिँ नि ठुलो पुण्यको काम हो। दान गरेर केही पनि कोही पनि चाहिँ कमी हुँदैन, सबै राम्रै भरेर नै आउँछ। अब हामीहरूले प्रत्यक्ष त देख्दैनौँ, तर अप्रत्यक्ष रूपमा त्यो भइरहेकै नै हुन्छ।
हस्, धन्यवाद।
हजुर, सबैको धन्यवाद।
दान गाथा।
सुवर्णमुनि शाक्यज्यू यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई स्वागत तथा अभिवादन गर्न चाहन्छु। एकदम खुसी छ। धन्यवाद।
रकम आजको दिनमा हामीले दान गर्नुपर्छ भन्ने भनाइ छ। त्यसैले गर्दा आजको दिनमा दान दिने र लिनेलाई सम्पूर्णलाई पुण्य लाभ हुने, मोक्ष प्राप्ति हुने, आध्यात्मिक सुख प्राप्ति हुने भन्ने भनाइ छ। तसर्थ आजको दिनमा, यस पवित्र दिनमा धर्मदान दिनुहुने, दान दिनुहुने, साथै दान ग्रहण गर्नुहुने सम्पूर्ण धर्मसंघ महानुभावहरूलाई सुख, शान्ति, पुण्य प्राप्ति होस् भन्ने म कामना गर्दछु। भवतु सब्ब मङ्गलम्।
धन्यवाद सल्लाहकार सञ्चालन तुलाधरज्यूलाई।
बल्ल।
आज 2083 साल भाद्र 4 गते बिहिबारको दिन, नेपाल सम्बत 1146 शुक्ल पक्ष, बुद्ध सम्बत 2570 र इस्वी सम्बत सन् 2026 अगस्त 20 तारिकका दिन आज यस सुवर्ण चैत्य विहारमा पजरा कार्यक्रम भव्य रूपले हुन गइरहेको छ। नमो श्री दीपंकर तथागताय, दानं च धर्मचर्या च एतमङ्गलम्।
आज हाम्रो भाइले यहाँ यसलाई बन्दामा चाहिँ सोम भाइले कुसा र पैसा अनि फुल दिनुहुन्छ आज यहाँ। हाम्रो अहिलेको जुझारु भाइ, हरेक काममा एक्टिभ भाइ छ हाम्रो यहाँ।